ल साथीहरू, अब चाहिँ साउन्ड र भिडियो क्लियर छ होला है। गुड इभिनिङ, नमस्कार, welcome everyone. सम्पूर्ण साथीहरूलाई वान्स अगेन हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, अब चाहिँ साउन्ड चाहिँ क्लियर छ होला। ल तपाईहरूलाई अब फेरि मैले सुरुदेखि तपाईहरूलाई रिपिट गरेँ साथीहरू। आज चाहिँ विशेष गरी नेपाल टेलिकमको ओरिएन्टेसन कक्षामा म दीपक कुमार शाह तपाईहरूलाई ओरिएन्टेसन कक्षा लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। ओरिएन्टेसन कक्षाको बारेमा भन्नुपर्दा अब यो नेपाल टेलिकम विशेष गरी सहायक चौथोको हिजो भर्खरै भ्याकेन्सी खुलिसकेको छ, तपाईहरूलाई अवगत या त सर्वविदित भइसकेको होला। यदि तपाईहरूले त्यो कुरा थाहा पाउनु भएको छैन भने हाम्रो पेजमा पनि त्यो कुराहरू राखिसकेको छु। त्यहाँ चाहिँ तपाईहरूले के बुझ्नु पर्यो त, जुनसुकै सेक्टरबाट यदि 10 पास हुनुहुन्छ भने, एससी पास गर्नु भएको छ भने मजाले त्यो भ्याकेन्सी भर्न पाइन्छ सहायक चौथोमा। हो, सहायक चौथोमा अब चाहिँ संस्थानहरूभित्र पनि म्याक्सिमम स्टुडेन्टले रोजेको संस्थान भनेको एउटा चाहिँ नेपाल टेलिकम पनि हो। अत्याधिक चासो भएको संस्थान, धेरैजनाको ड्रिम नै हुन्छ नेपाल टेलिकममा जागिर खाने, किनभने त्यसमा स्यालेरी अतिरिक्त पनि धेरै सेवा सुविधाहरू छन्। अब तपाईहरूलाई नयाँ पाठ्यक्रम नेपाल टेलिकमको हिजो भर्खरै मैले आफ्नो पेजमा राखिसकेको छु, त्यहाँबाट पनि हेर्नुहोला। नेपाल टेलिकमको पाठ्यक्रम अहिले चाहिँ परिमार्जन भइसकेको छ है, जसमा पहिले चाहिँ म्याथ थियो तपाईहरूको सेकेन्ड पेपरमा, अहिले चाहिँ म्याथ चाहिँ त्यहाँबाट सेकेन्ड पेपरबाट हटाएर फर्स्ट पेपरमा राखिएको छ, त्यो पनि एमसिक्यू फर्म्याटमा। एमसिक्यू फर्म्याटमा म्याथ। अब म्याथ खण्डमा हाम्रो चाहिँ ईश्वर अधिकारी सरले तपाईहरूलाई सहजीकरण गराउनुहुन्छ। म्याथ खण्डमा ईश्वर अधिकारी सरले सहजीकरण गराउनुहुन्छ। म्याथ खण्डमा अब गणित खण्डमा भन्नुपर्दा 10वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको 20 मार्क्स, it means total 100%मा 20% अङ्क चाहिँ गणित खण्डबाट। त्यसपछि संस्थागत ज्ञानमा शिव बस्याल सरले तपाईहरूलाई सहजीकरण गर्नुहुन्छ। संस्थागत ज्ञान पनि 10वटा क्वेसन, इच क्वेसन 2 अङ्क भारको 20, फर्स्ट पेपर है। यिनीहरू सबै एमसिक्यू छ, मल्टिपल चोइस क्वेसन, 4वटा अप्सन मध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। र फेसबुक लाइभमा जोइन हुने साथीलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, भीम राणा जिज्ञासु, प्रमोद रिजाल सर, 60% अङ्क भार, 60% भनेको 30वटा क्वेसन, इच क्वेसन 2 अङ्क भारको 60वटा क्वेसन चाहिँ तपाईहरूको जीकेबाट हुन्छ साथीहरू। It means 60 अङ्क भारको, 60% अङ्क भारको जीकेबाट। अब सेकेन्ड पेपरमा महेश कोली सर हुनुहुन्छ, कमल भूषाल सर हुनुहुन्छ र संस्थागत ज्ञानको लागि शिव बस्याल सर हुनुहुन्छ। उहाँ विभागीय नेपाल टेलिकममै सातौँ तहमा कार्यरत हुनुहुन्छ। हाम्रो टिचर टिमको बारेमा भन्नुपर्दा उहाँहरू हुनुहुन्छ है। र अहिले चाहिँ तपाईहरूलाई मैले के पनि जानकारी गराएँ त, पहिलो 100 जनालाई विशेष छुटको व्यवस्था छ, तपाईहरू यो नम्बरमा सम्पर्क गरेर भर्ना हुन सक्नुहुनेछ। आज चाहिँ म एउटा विषयवस्तु लिएर तपाईहरूलाई डेमो क्लासको रूपमा कुनै एउटा टपिकभित्र प्रवेश गरेर कसरी पढाइ हुन्छ पम्पाज एजुकेसनमा त्यो पनि भन्छु। र अलरेडी तपाईहरू एडमिसन हुने बित्तिकै प्रिभियस इयरको रेकर्डेड भिडियोको एक्सेस र तपाईहरू नोट पनि पाउनुहुन्छ। नोट भनेको अलरेडी हामीले तयार गरेको नयाँ पाठ्यक्रमलाई टार्गेट गरेर नयाँ नोट चाहिँ हाम्रो अलरेडी रेडी भइसकेको छ, त्यो नोट पाउनुहुन्छ सुरुमै। अनि त्यसपछि daily live class, recorded video, PDF note त्यो सुरुमै पाउनुहुन्छ है। र रेकर्डेड भिडियो जस्तै तपाईँको कुनै दिन क्लास मिस भयो भने हाम्रै पम्पाज एजुकेसनको एपबाट त्यो दिनको रेकर्डेड भिडियो पनि तपाईँहरू हेर्न पाउनुहुनेछ। ल, अब चाहिँ तपाईहरूको पाठ्यक्रमको बारेमा भन्नुपर्दा नयाँ पाठ्यक्रम तपाईहरूको यहाँ हेर्नुहोस् है साथीहरू। पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ। एउटा लिखित परीक्षा, लिखित परीक्षा सामान्य ज्ञान र गणित छ। सामान्य ज्ञानमा जीके र संस्थागत ज्ञान र गणित भनेको 10वटा क्वेसन, इच क्वेसन 2 अङ्क भारको, जम्मा 100 अङ्क भारको फर्स्ट पेपर छ साथीहरू। 50वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको। समय कति मिनट त 45 मिनट, 100 अङ्क भारको, पासिङ मार्क्स 40। तर हामीलाई पास मात्रै हुनु छैन, राम्रो भन्दा राम्रो अङ्क ल्याउनु पर्नेछ, किनभने यो कम्पिटेटिभ इक्जाम हो। र तपाईहरूलाई अझै मैले के जानकारी गराएँ त, यो एमसिक्यू यसमा कुनै क्वेसन यदि रङ गर्नुभयो भने 20% मार्क्स के हुन्छ त डिडक्ट हुन्छ, नेगेटिभ मार्किङ छ है। यदि त्यो क्वेसन एटेन्ड गर्नु भएन, छोड्नु भएन भने एक मार्क्स पनि तपाईहरुको डिडक्ट हुँदैन। यदि एटेन्ड गरेर मिस्टेक गर्नुभएको छ भने 20%, 5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स जान्छ। अब सेकेन्ड पेपरमा संस्थागत ज्ञान तथा सेवा सम्बन्धी छ। यो पनि कति त 2 घण्टा 30 मिनटको समय छ र यसमा पनि पासिङ मार्क्स सही छ। It means तपाईहरुको 200 अङ्क भारको र यो दुईटै पेपर एकै दिन हुन्छ है, यो दुईटै पेपर एकै दिन हुन्छ, त्यो पनि जानकारी गराए। र सेन्टर काठमाडौँमै पर्छ, सबैको इक्जाम काठमाडौँबाटै हुन्छ र यो दुईटै पेपर तपाईहरुको एउटै दिन हुन्छ, समय फरकमा। पहिले फर्स्ट पेपर हुन्छ अनि त्यसपछि सेकेन्ड पेपर हुन्छ। 30-35 मिनट 40 मिनटको ग्याप गरेर दुईटै पत्र एकैचोटि हुन्छ। यो दुईटै पास भइसकेपछि यसको रिजल्ट आउट भइसकेपछि अनि त्यसपछि इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता हुन्छ है। आइक्यू छैन यो पल्ट, आइक्यू छैन है, त्यो सुरुमै तपाईहरुलाई जानकारी गराए। आइक्यू को ठाउँमा यो पल्ट चाहिँ म्याथ राखिएको छ, एमसिक्यूमा 10वटा म्याथबाट सोध्छ है। ल आइक्यू छैन यो पल्ट। नयाँ पाठ्यक्रम अनुसार तपाईहरुको नोट पनि तयार भइसकेको छ। त्यसमा हामीले अलरेडी 2 दिन 3 दिन बसेर मजाले पुरानो नोटलाई परिमार्जन गरेर करेक्ट गरेर नयाँ नोट पनि राखिसकेका छौँ एपमा, हेर्नु होला साथीहरू। यदि तपाईहरुले त्यो पाउनु भएको छैन भने यो नम्बरमा सम्पर्क गर्नु होला र एडमिसन रिलेटेड कुरा पनि यही नम्बरमा सम्पर्क गर्नु होला। ल यहाँ हेर्नुहोस् त, फर्स्ट पेपर सामान्य ज्ञान 60 अङ्क भारको छ। अब जसमध्ये तपाईहरुको यहाँ चाहिँ के बुझ्नु पर्यो त, नेपालको भूगोल छ, नेपालको प्राकृतिक स्रोत र साधनहरू, यहाँदेखि यहाँसम्म 1.11 सम्म तपाईहरुको के छ त जीके। त्यसपछि यही जीकेमा संस्थागत ज्ञान पनि छ। संस्थागत ज्ञान फर्स्ट पेपरमा 20 अङ्क भारको, जसमध्ये अब तपाईहरुलाई नेपाल टेलिकमको पृष्ठभूमि, यसको सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधिहरू, उपकरण तथा आविष्कारका कुराहरू, त्यसैगरी दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको विकासक्रमको बारेमा, र त्यसरी सिजिएस, एमकेएस, एफपिएस, एसआई हो, यो टपिकबाट तपाईहरुलाई क्लासमा जति गराउँछौ नि त्यहाँबाट नभए पनि तपाईहरुको 10वटा क्वेसन मध्ये 7-8वटा क्लासबाटै आउँछ है। किनभने योभन्दा अगाडि गराइसकेको एक्सपिरियन्सको आधारमा मैले भनेको छु। त्यतिखेर 5वटा मात्रै थियो 10 अङ्क भारको, अहिले चाहिँ 10वटा राखिदिएको छ 20 अङ्क भारको, हुनुभयो नि। र अब यहाँ व्यवहारिक गणित भनेको अब तपाईहरुको गणितमा एक एक नियम छ, भिन्न छ, नाफा नोक्सान छ, साधारण ब्याज छ, अनुपात समानुपात, त्यसै गरी औसत, मध्यक, मध्यका यस्ता कुराहरू छ। हो, तपाईहरु जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने साथीहरू त्यसको चाहिँ सुरुमै पाठ्यक्रमको नलेज एकदम चाहिन्छ। पाठ्यक्रमको नलेज हुनु नै पर्छ। पाठ्यक्रमको नलेज राम्ररी छ भने अनि मात्रै त्यो फिल्डको इक्जाममा राम्रो मार्क्स राम्रो गर्न सकिन्छ। त्यही भएर सुरुमा पाठ्यक्रमको नलेज, त्यसपछि विषयवस्तु, पाठ्य सामग्रीको कलेक्सन, त्यसपछि समय व्यवस्थापनको कुरा, त्यसपछि एउटा हाम्रो पञ्चुअल समय बनाएर निरन्तर पढ्नु पर्यो। यी सबै कुराहरू फलो गर्नुभयो भने अनि त्यसपछि चाहिँ इक्जाममा उत्तीर्ण या त इक्जाम क्र्याक गर्न सजिलो हुन्छ। र प्रिभियस इयरको क्वेसनहरू पनि रिफरेन्सको रूपमा लिनु होला। हामीसँग प्रिभियस इयरको क्वेसनहरू पनि छ, त्यो पनि प्रोभाइड गराउँछु है। ल अब चाहिँ आज चाहिँ डेमोको रूपमा मैले एउटा टपिकभित्र प्रवेश गरेँ साथीहरू। जस्तै अब 1.10 संयुक्त राष्ट्रसङ्घ अब धेरै ठुलो टपिक हो, त्यो एक दिनमा सकिँदैन। आज चाहिँ क्षेत्रीय सङ्गठनभित्र म सार्क भन्ने टपिक तपाईँहरू डेमोको रूपमा भोलि डाइरेक्ट क्लासमा प्रवेश गर्नेछौँ। आज चाहिँ हामी डेमोको रूपमा एउटा टपिकभित्र प्रवेश गरेर छलफल गर्नेछौँ। अब डेमोको रूपमा एउटा टपिक लेख्नुहोस् त, SAARC, South Asian Association for Regional Cooperation लेख्नुहोस् त साथीहरू, सार्क। यो एउटा डेमोको रूपमा आज मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। सार्क नाम सुन्दा माछाको नाम जस्तो, तर यहाँ माछा होइन है। यसको फुल फर्म के हो त? South Asian Association for Regional Cooperation, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। अब यो सार्कको बारेमा भन्नुपर्दा पहिले कुनै पनि सङ्गठन यदि तपाईँहरू पढ्दै हुनुहुन्छ भने त्यसको पृष्ठभूमि, त्यसको इतिहास सुरुमै थाहा हुनु पर्यो। कसरी त्यो सङ्गठन अस्तित्वमा आयो, त्यसले के काम गरिरहेछ त, त्यो सबै कुराहरू बुझ्नु पर्यो।
र यो संगठनको नाम सार्क नै किन राखियो त? अब यसको बारेमा भन्नुपर्दा सपोज यो के भयो त साथीहरू, एसियन कन्टिनेन्ट, यो एसिया महादेश भयो। एसिया महादेशको यो नर्थ साइड, यो साउथ साइड, यो इस्ट साइड, यो वेस्ट साइड, जहिले पनि 2D डाइमेन्सनमा एबभ नर्थ, अपोजिट साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। अब एसिया महादेशको पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा एसोसिएसन, एउटा संगठन नै के हो त? सार्क। साउथ एसियन, दक्षिण एसियाली एसोसिएसन फर के त? रिजनल कोअपरेसन। दक्षिण एसियाली राष्ट्रहरूको एउटा एसोसिएसन संगठन फर रिजनल कोअपरेसन, क्षेत्रीय कोअपरेटको लागि, सहयोगको लागि खोलिएको एउटा संगठनको नाम नै के हो त? सार्क। अब जति पनि क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग संगठनहरू खोलिएको छ नि यो अन्तर्राष्ट्रिय स्तरमा, जस्तै सार्क भयो, बिमस्टेक भयो, आसियन भयो, EU भयो, यिनीहरू सबै युएनओ को धारा नम्बर 52 लाई टेकेर खोलिएको छ। युएनओमा 111 वटा धाराहरू छन्, जस्तै हाम्रो नेपालको संविधानमा 308 वटा धाराहरू छन् नि, हो सेम त्यसै गरी युएनओ भन्ने अन्तर्राष्ट्रिय संगठनमा 111 वटा धाराहरू छन्, जसमध्ये धारा नम्बर 52, युएनओ को धारा नम्बर 52, युएनओ को यो चाहिँ तपाईहरु एकदम इम्पोर्टेन्ट कुरा हो। जति पनि क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग संगठन हो, युएनओ को धारा नम्बर कतिलाई टेकेर खोलिएको छ त? युएनओ को धारा नम्बर 52 लाई। किनभने युएनओ को धारा नम्बर 52 मा स्पष्ट के उल्लेख गरिएको छ साथीहरू, युएनओ को सदस्य राष्ट्रहरू आफ्नो हित तथा अभिवृद्धिको लागि, आफ्नो कल्याणको लागि विभिन्न किसिमको क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग संगठनहरू खोल्न पाउने व्यवस्था। त्यही युएनओ को धारा नम्बर 52 लाई टेकेर बंगलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमानले के कन्सेप्ट ल्यायो त? एसिया महादेशको पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा एसोसिएसन, एउटा संगठन हुनु पर्यो, जसको मेन उद्देश्य एकअर्कालाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने, एकअर्काको सामाजिक हितमा हेल्प गर्ने, दक्षिण एसियाली जनताहरूको हित अभिवृद्धि कल्याण गर्ने, आपसमै भएको समस्यालाई आपसमा बसेर निरूपण गर्ने, कला र संस्कृतिको आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय स्तरमा ठुलो शक्तिको रूपमा उदय हुने, ती सबै उद्देश्य बोकेर खोलेको दक्षिणी एसियाली राष्ट्रहरूको समूहको नाम नै के हो त? सार्क। यसको कन्सेप्टको बारेमा भन्नुपर्दा यही हो। यसको अवधारणाकार को त साथीहरू? जियाउर रहमान। जियाउर रहमान बंगलादेशको त्यतिखेरको तत्कालीन राष्ट्रपति। जियाउर रहमानले 1980 मे 2 मा यसको अवधारणा ल्यायो, अन्तर्राष्ट्रिय मञ्चमा 1980 मे 2 मा प्रस्तुत गर्यो। त्यसको 5 वर्षपछि बंगलादेशको राजधानी ढाकामा 7वटा राष्ट्रहरूको राष्ट्र प्रमुखहरू भेला भए। भेला भइसकेपछि त्यो पहिलो शिखर सम्मेलनको रूपमा ढाका घोषणापत्रको रूपमा सार्कको बडापत्रमा हस्ताक्षर गर्दै विधिवत तरिकाले 1985 डिसेम्बर 8 मा सार्कलाई स्थापित गर्यो। यसरी सार्क भन्ने संगठन अस्तित्वमा आयो। पक्कै पनि यसको कन्सेप्ट बुझिसक्नुभयो होला। एक्चुअलमा भन्नुपर्दा यो कसको कन्सेप्ट थियो त? हाम्रो राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहको। त त्यतिखेर नेपाल र भारतको राम्रो सम्बन्ध नहुँदा श्री 5 वीरेन्द्रले के रियलाइज गरे त, यदि अन्तर्राष्ट्रिय मञ्चमा यो प्रस्ताव मैले उठायो भने पक्कै पनि भारत विरोधमा आउन सक्छ। त्यही भएर आफ्नो बच्चैदेखि मिल्ने साथी जियाउर रहमान र वीरेन्द्र, श्री 5 वीरेन्द्र क्लास 5 सम्म दार्जिलिङमा सँगै पढेको थियो है। आफ्नो क्लासमेट जियाउर रहमानलाई सुनाए र जियाउर रहमानको मद्दतबाट 1980 मे 2 मा सार्क भन्ने संगठनको अवधारणा अन्तर्राष्ट्रिय मञ्चमा उठ्यो। अनि त्यसको 5 वर्षपछि 7वटा राष्ट्रहरूको राष्ट्र प्रमुखहरू बंगलादेशको राजधानी ढाकामा पहिलो शिखर सम्मेलनको रूपमा भेला भए र ढाका घोषणापत्रको रूपमा जियाउर रहमानले उठाएको अवधारणालाई मूर्त रूप दिनको लागि सार्कलाई विधिवत तरिकाले के गर्यो त? स्थापित गरे। यसरी सार्क भन्ने संगठन अस्तित्वमा आयो। र यो सार्क भन्ने संगठन क्षेत्रीय कि उपक्षेत्रीय सहयोग संगठन? क्षेत्रीय सहयोग संगठन। नाममै के छ त? Regional cooperation. किन त साथीहरू, एउटा रिजनमा, एउटा क्षेत्रमा मात्रै टार्गेट भएर काम गर्छ, त्यही भएर रिजनल कोअपरेसन। दक्षिणी एसियाली जनताहरू, दक्षिणी एसियाली देशहरू मात्रै यसमा आबद्ध छन्, त्यही भएर यो रिजनल कोअपरेसन। जति पनि क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग संगठनहरू खोलिएको छ नि, यो युएनओ को धारा नम्बर कतिलाई टेकेर खोलिएको छ त? युएनओ को धारा नम्बर 52 लाई टेकेर खोलिएको छ। ल अब सार्कको अवधारणा लेख्नुहोस्। सार्कको अवधारणा कहिले आएको हो त? अवधारणा त्यो मैले कन्सेप्ट भने, अब चाहिँ यसको नोट लेख्नुहोस्। अवधारणा कहिले आएको हो त साथीहरू? 1980 मे 2 मा। यसको अवधारणा ल्याउने को हुन् त? अवधारणाकार कन्सेप्ट ल्याउने को हुन् त साथीहरू? बङ्गलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमान, जियाउर रहमान, जियाउर रहमान। कुन देश त? बङ्गलादेश, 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 बङ्गलादेश। जियाउर रहमान। अवधारणाकार भनेको यो सङ्गठनमा जसको विशेष रोल। अब ब्याकग्राउन्डमा श्री 5 वीरेन्द्र भए पनि फ्रन्टमा ल्याउने काम कसले गर्यो त? जियाउर रहमान। त्यही भएर जियाउर रहमानकै नाम चल्छ। जस्तै तपाईँ कुनै कम्पनी खोल्छु भनेर सोच्नुभयो, आफ्नो साथीलाई सुनाउनु भयो, साथीले इम्प्लिमेन्ट गरिसकेपछि जसले इम्प्लिमेन्ट गर्यो त्यसकै नाम चल्छ है। अवधारणाकार जियाउर रहमान। अब यसको स्थापना कति वर्षपछि भयो त? स्थापना भन्नुपर्दा स्थापना 1985 डिसेम्बर 7 र 8 को बैठक थियो। डिसेम्बर 8 मा विधिवत तरिकाले के भयो त? स्थापित भयो। हो स्थापना। यही मितिलाई स्मरण गर्दै सार्क दिवस हरेक वर्ष कहिले मनाइन्छ त साथीहरू? डिसेम्बर 8, डिसेम्बर 8। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल यहाँ एकजना साथीले सर जियाउर रहमान र मुजिबुर रहमान बीच के नाता पर्दछ? एक्चुअलमा भन्नुपर्दा मुजिबुर रहमान भनेको बङ्गलादेशको राष्ट्रपिता हो। जस्तै भारतमा महात्मा गान्धी जस्तै बङ्गलादेशको राष्ट्रपिता। पहिले बङ्गलादेश भनेको छुट्टै स्वतन्त्र राष्ट्र थिएन, इस्ट पाकिस्तान थियो। त्यतिखेर अवामी लिग पार्टीको नेतृत्व गर्ने मुजिबुर रहमान, शेख हसिनाको बुवा है, उहाँ चाहिँ स्वतन्त्र गराए र सुरुमा उहाँ नै राष्ट्रपति भयो। त्यसपछि अब आतङ्कवादी सङ्गठनले के गर्यो त? मुजिबुर रहमानको पुरै फ्यामिलीलाई मार्यो। त्यतिखेर शेख हसिना र रिहाना कहाँ थियो? युरोपतिर। त्यो दुईजना बचे। त्यसपछि जियाउर रहमान केही वर्षको लागि त्यहाँ शासन सम्हाले। त्यसपछि जियाउर रहमानको पनि पुरै फ्यामिलीलाई के गरिदियो त? गोली लिएर भुनिदियो। त्यसपछि शेख हसिना आयो। बिचमा केही वर्ष चाहिँ मोहम्मद हुसैन इरसाद पनि आए। त्यो धेरै ठुलो स्टोरी छ क्या साथीहरू, त्यसको बारेमा मैले एउटा स्पेसल भिडियो नै बनाएको थिएँ। मुजिबुर रहमान, त्यसै गरी अवाम लिग पार्टीको बारेमा, अझै भन्नुपर्दा जियाउर रहमानको बारेमा। बुझ्नुभयो हेमराज जोशीजी, मैले भनेको कुरा बुझ्नुभयो? यिनीहरू विरोधी थिए क्या। बङ्गलादेशमा हसिना, हाम्रो देशमा अलक्षिना भनेर भन्नुभएको छ। ल त्यस्तो चाहिँ भन्नु हुँदैन साथीहरू। अब चाहिँ हामीले नै पठाएको छौँ आफ्नो प्रतिनिधित्व गर्नको लागि नेताहरूलाई। अब तिनीहरूले हामीलाई धोका दियो, जे जे प्रमिस गर्यो त्यो पुरा गर्न सकेन, त्यो आफ्नो ठाउँमा छँदैछ। पछि फेरि अब 84 सालमा पनि चुनाव हुन्छ, त्यतिखेर विचार गरेर भोट हाल्नु होला। ल यो चाहिँ विशेष गरी नेपाल टेलिकमको एनटिसी को है, यहाँ सुरुमै मैले लेखेँ एनटिसी को, नेपाल टेलिकमको लेभल फोर्थको है डेमो क्लास भइरहेछ। डेमो क्लास र जीकेमा तपाईहरुलाई जेसुकै डाउट भयो भने पनि म तपाईहरुलाई क्लियर गरिदिन्छु है। डेमो क्लास भइरहेछ। ल ल बुझ्नुभयो हेमराज जोशीजी, ल धन्यवाद भन्नुभएको छ, ल thank you. ल स्थापना चाहिँ 1985 डिसेम्बर 8। अब सार्क डे भनेर कहिले सेलिब्रेट गरिन्छ त साथीहरू? जुन मितिमा स्थापना भयो नि हो त्यही मितिलाई स्मरण गर्दै हरेक वर्ष सार्क दिवस डिसेम्बर 8 मा मनाइन्छ। कतिवटा राष्ट्रहरू सुरुमा यसमा आबद्ध थियो त? 7वटा, जसलाई के भनिन्छ त? संस्थापक राष्ट्र। संस्थापक भनेको ओरिजिनल मेम्बर, सुरुमा आबद्ध भएको राष्ट्रहरूलाई के भनिन्छ त? संस्थापक राष्ट्र। संस्थापक कतिवटा त साथीहरू? 7वटा। ती 7वटा राष्ट्रहरू सम्झिने सूत्र के छन् त? एमबिबिएस डाक्टरले के दिन्छन् त? सुई दिन्छ, पिन दिन्छ भनेर सम्झिँदा हुन्छ। यही हो सजिलो सूत्र, मार्केटमा पनि चलेको सूत्र हो, सम्झिँदा ठिकै हुन्छ, नभए आफैले पनि बनाउँदा हुन्छ है साथीहरू। 7वटा एमबिबिएस पिन, एमबाट मालदिप्स, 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 त्यसरी बीबाट बङ्गलादेश, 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 अर्को बीबाट भुटान, भुटान, त्यसरी एसबाट श्रीलङ्का, श्रीलङ्का, त्यसरी पीबाट पाकिस्तान, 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 आईबाट इन्डिया, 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 एनबाट Nepal, Nepal. Noted down, noted down.
संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरूलाई के भनिन्छ त? संस्थापक, ओरिजिनल मेम्बर। पछिदेखि यसमै संख्या थपिएर वृद्धि भएको राष्ट्रलाई के भनिन्छ त साथीहरू? कुल सदस्य, टोटल मेम्बर। कुल सदस्य कतिवटा त? कुल सदस्य टोटल मेम्बर कतिवटा त? पछिदेखि कुन थपियो त? एउटा अफगानिस्तान। यही एमबिबिएस पिनलाई के गरिदिने त? एमबिबिएस डाक्टरले पेन दिँदा के हुन्छ त? पेन हुन्छ, पेन पेन। या त एमबिबिएस पानी भनेर पनि सम्झिँदा हुन्छ। एबाट अफगानिस्तान पछिदेखि थपिए, अफगानिस्तान संस्थापक भित्र पर्दैन। संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरू, ओरिजिनल मेम्बरहरू संस्थापक, पछिदेखि त्यसमै संख्या थपिएर वृद्धि भएको राष्ट्रलाई कुल सदस्य टोटल मेम्बरमा राखिन्छ। अफगानिस्तान कहिले त? 2007 अप्रेल 4 14औं शिखर सम्मेलनको रूपमा सदस्यता ग्रहण गर्यो। अब यो भयो सार्कको बायोडाटा, मिन्स स्थापना भयो, संस्थापक भयो, कुल सदस्य भयो। अब सार्कको बडापत्र तयार गर्ने, बडापत्र तयार गर्ने को हुन् त? बडापत्र तयार गर्ने को हुन् त साथीहरू? बडापत्र भनेको चार्टर नि, त्यसको संविधान पनि भन्दा हुन्छ, जसमा त्यो सम्बन्धित संगठनको सबै कुराहरू उल्लेख गरिएको हुन्छ, नियम कानुनहरू। बडापत्र तयार गर्ने को त? श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र। यो बडापत्रमा कतिवटा धाराहरू छन् त? बडापत्रमा 10वटा धाराहरू, 10वटा धाराहरू। अब सार्कले पुरै विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगट्छन् त? भूभाग भन्नुपर्दा सार्कले है, सार्कले पुरै विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगट्छन् त? 3.50%, 3.50%। नेपालले चाहिँ पुरै विश्वको 0.03% है कुल भूभागको। अब पुरै विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या ओगट्छन् त? जनसङ्ख्या भन्नुपर्दा कति प्रतिशत त? 22%, 22%, 22% जनसङ्ख्या सार्कमा छ। अब तपाईँहरूलाई थाहा छ विश्वमै सबैभन्दा बढी पपुलेटेड कन्ट्री भारत, चीनलाई पनि टपिसकेको छ। कहाँ छन् त? सार्कभित्र। धारा 10वटा धारा। त्यसै गरी सार्कको भूभाग, it means पुरै विश्वको कुल भूभागको है, फेरि विश्वको कुल भूभागको कति प्रतिशत त? 3.50 या त 3.5%। विश्वको कुल जनसङ्ख्याको 22% जनसङ्ख्या अकुपाई गर्छ। अझै भन्नुपर्दा सार्कको लोगो बनाउने को हुन् त? लोगो बनाउने शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन हो। अहिले पनि दुईवटा हातबीच 7वटा परेवाहरू छन्। त्यो 7वटा परेवा भनेको शान्तिको प्रतीक। अहिले पनि 8वटा भएको छैन, 7वटा हो। त्यो लोगो डिजाइनर को हुन् त? शैलेन्द्र महर्जन। ल हो के जीके सबैलाई मिल्छ, तर यो चाहिँ अहिले चाहिँ फोर्थ लेभलको डिस्काउन्ट पनि छ साथीहरू। तपाईँहरूलाई मैले के जानकारी गराएँ त? 9811 यो बारम्बार तपाईँहरूलाई भनिरहेको छु। आजसम्म यो डेमो क्लास हो, हामी भोलि चाहिँ रेगुलर क्लासमा प्रवेश गर्नेछौँ। यो नम्बरमा सम्पर्क गर्नुहोला। र तपाईँहरूलाई चाहिँ सुरुमा के जानकारी गराएँ त? दुईटै पत्रको 7K हो, तर अहिले चाहिँ विशेष छुटको सहित हाम्रो 54,500 अनलाइनको फी हो। फिजिकल पनि हाम्रो आइतबारदेखि सुरु हुन्छ। विश्वको कुल भूभागको 3.50, जनसङ्ख्याको 22%, सार्कको लोगो बनाउने शैलेन्द्र महर्जन, सार्कको बडापत्रमा कतिवटा धारा त? 10वटा धारा हो। यो 10वटा धारा सार्कको बडापत्रमा हस्ताक्षर गर्ने को को थिए त? यहाँबाट बारम्बार क्वेसन सोधेको छ। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपतिको संख्या कति, प्रधानमन्त्रीको संख्या कति, राजाको संख्या कति, अब त्यो जान्नुपर्ने हुन्छ। ल एमबिबिएस पानी भनेर पनि पढ्दा हुन्छ। एमबिबिएस पढ्नलाई के गर्नु पर्यो? पानी पानी गर्नु पर्यो सबै कुराहरू, हो कि होइन? यहाँ हेर्नुहोस् है, नायब सुब्बाको जीके एक लट पुरै कम्प्लिट भइसकेको छ, अर्को लट रिभिजनमा मेन मेन टपिकहरू भइसकेको छ। त्यो तपाईँहरूले थाहा पाउनु भएको छैन भने कसरी हेर्ने? सिलेबसलाई आधार मानेर कोर्स कम्प्लिट गराइसकेका छौँ हामी।
आइक्यू को पनि सायद हिजो कम्प्लिट भइसकेको छ। यदि आइक्यू को केही बाँकी छ भने अब चाहिँ त्यो इक्जाम दिनुस्, त्यसको फिडब्याक, इक्जाम फिडब्याक अब गर्नु पर्यो। ल ल यो स्क्रिनसट लिनुस् त। त्यसपछि हामी के पढ्नेछौँ त यो सार्कको बडापत्रमा 10वटा धाराहरूको बारेमा र यो 10वटा धारामा हस्ताक्षर गर्ने को को थिए त, कुन देशबाट को को सहभागी भएको थियो त, त्यो सबै कुराहरू बुझ्नेछौँ। ल र नेपाल टेलिकमको चौथो तहको यो भन्दा अगाडि पनि हामीले लगभग 700 स्टुडेन्ट जति पढाइसकेका छौँ। अब यो वर्ष पनि हाम्रो अब टार्गेट छ राम्रै स्टुडेन्ट पढाउने भनेर। हामी चाहिँ जति पढाउँछ त्यसलाई फुल्ली सेटिस्फाई, किनभने त्यो वर्ष हामीसँग इनफ समय थियो, दुई पटकसम्म कोर्स कम्प्लिट भयो। यो पल्ट पनि तपाईँहरूलाई मैले के कमिटमेन्ट गरेँ त, एकचोटि फुल कोर्स कम्प्लिट, अन्तिममा कमान्डो फर्मेटमा पनि फुल कोर्स कम्प्लिट गराउने जिम्मा हाम्रो हुन्छ। क्वेसन एन्सर प्र्याक्टिस अलरेडी हामीसँग 50 सेट जति छ, अब फेरि 50 सेट थपेर 100 सेट जति क्वेसनहरू नेपाल टेलिकमको विशेष मात्रै गराउँछु है। ल ठिक छ। अब यो ल अब चाहिँ यो चाहिँ तपाईहरुलाई मैले चाहिँ यो सार्कको बडापत्रमा हस्ताक्षर गर्ने, जस्तै बडापत्र या बडापत्र संविधान बडापत्र, यो बडापत्रमा हस्ताक्षर गर्ने देश, अहिले सेकेन्ड पेपरको पनि डेमो क्लास हुन्छ महेश कोली सरद्वारा। देश, हस्ताक्षरकर्ता, हस्ताक्षरकर्ता, हस्ताक्षरकर्ता र तिनीहरूको पद, तिनीहरूको पद सुरुमै जानु पर्यो। देश, हस्ताक्षरकर्ता र तिनीहरूको पद सबैभन्दा पहिले, किनभने नेपाल पनि संस्थापक हो, त्यही भएर नेपाल सुरुमा नेपाल लिए। नेपालबाट कसले हस्ताक्षर गरे त साथीहरू? श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र वीर विक्रम शाह, श्री 5 वीरेन्द्र। उहाँ कुन पदमा थियो त? राजा, किङ, राजा। त्यसपछि नेपालपछि भुटान, भुटानबाट कसले हस्ताक्षर गरे त? भुटानबाट जिग्मे सिग्मे वाङचुङ, जिग्मे सिग्मे सिग्मे वाङचुङ, वाङचुङ, जिग्मे सिग्मे वाङचुङ है, जिग्मे सिग्मे वाङचुङ उहाँ पनि राजा, जिग्मे सिग्मे वाङचुङ उहाँ पनि राजा। त्यसपछि चाहिँ भारत, भारतबाट कसले हस्ताक्षर गरे त? राजीव गान्धी, राजीव गान्धी, राजीव गान्धी, बम पड्किएर मरेको राजीव गान्धी है, राजीव गान्धी। उहाँको बारेमा पनि इन्ट्रेस्टिङ स्टोरी छ साथीहरू। लाटे समूहको अब चाहिँ श्रीलङ्कामा पनि त्यो साउथतिर तमिलनाडुतिर बस्ने समुदायको व्यक्तिहरूद्वारा के भयो त, एउटा लेडिजद्वारा स्टेजमा बम पड्किएर मर्यो। भारतको राजीव गान्धी, राजीव गान्धी उहाँ पनि, उहाँ चाहिँ प्रधानमन्त्री थियो, प्रधानमन्त्री। त्यसपछि चाहिँ भारतपछि अब पाकिस्तान, पाकिस्तान, पाकिस्तानबाट कसले हस्ताक्षर गरे त? जियाउल हक, जियाउल हक है, जियाउल हक, जियाउल हक उहाँ चाहिँ राष्ट्रपति थियो। यो राप भनेको राष्ट्रपति। त्यसपछि पाकिस्तान पछि ल श्रीलङ्का लिए, श्रीलङ्का, श्रीलङ्का, श्रीलङ्काबाट Julius Richard Jayewardene, Julius Richard Jayewardene, Julius Richard Jayewardene, Jayewardene, Julius Richard Jayewardene उहाँ राष्ट्रपति, राष्ट्रपति। त्यसपछि चाहिँ सातमा बङ्गलादेश, बङ्गलादेश, बङ्गलादेशमा त्यतिखेर को थियो त? हुसैन मोहम्मद इरसाद, या त मोहम्मद हुसैन इरसाद पनि भन्दा हुन्छ, मोहम्मद हुसैन इरसाद, मोहम्मद हुसैन इरसाद उहाँ पनि राष्ट्रपति। त्यसपछि चाहिँ यहाँ चाहिँ 5 हुन्छ, यो 5 6 7, किनभने 7 जना मात्र। मालदिप्स, मालदिप्स, किनभने अफगानिस्तानबाट मालदिप्स, मालदिप्सबाट को त साथीहरू? मैमुन अब्दुल्ला गयुम, मैमुन, मैमुन अब्दुल्ला, अब्दुल्ला, अब्दुल्ला गयो, मैमुन अब्दुल्ला गयो।
उहाँ चाहिँ के त साथीहरू? राष्ट्रपति। ल यति पहिले नोट गर्नुहोस् त। First of all note it down, then I will explain it. ल ल प्रधानमन्त्री एकजना मात्र थियो है। ल भेरी गुड। अब यहाँ चाहिँ तपाईहरुलाई क्वेसन कसरी सोध्छन् त? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजाको संख्या कति? दुईवटा। को को त? श्रीपाद वीरेन्द्र र जिग्मे सिंहमे वाङचुक, राजा दुईवटा। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री कुन देशको त? भारतको, राजीव गान्धी। अब सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपतिको संख्या कति त? चारवटा। पाकिस्तानबाट जियाउल हक, श्रीलङ्काबाट जुलियस रिचर्ड जयवर्धन, त्यसै गरी बङ्गलादेशबाट मोहम्मद हुसैन इरसाद, मालदिप्सबाट गयुम, कहाँ गयो? गयो, गयुम भनेर सम्झिँदा हुन्छ, मैमुन अब्दुल्ला गयो। राष्ट्रपतिको संख्या चारवटा। ल ल नेपाली भाषालाई चारवटा देशले, त्यो हामी चाहिँ डिटेलमा पढ्ने नै छौँ, टेन्सन नलिनुहोस् है। तपाईँहरूलाई मैले के भने जीकेमा केही पनि डाउट भयो भने म छँदैछु, त्यसको लागि टेन्सन नलिनुहोस्। र तपाईँहरूको अब चाहिँ मैले के जानकारी गराएँ त साथीहरू, जस्तै अब भोलि चाहिँ हाम्रो चाहिँ डाइरेक्ट क्लोज क्लास हुन्छ, डेमो क्लास आजसम्म छ साथीहरू। भोलि चाहिँ हामी डाइरेक्ट टपिक सुरुदेखि नै हामी स्टार्ट गर्छौँ। यो एउटा डेमोको रूपमा आज मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। भोलि चाहिँ तपाईँहरू यो नम्बरमा सम्पर्क गरेर सायद हाम्रो चाहिँ यो अफर चाहिँ 100 जना साथीहरूको लागि मात्रै हो, फेरि 100 जना क्रस भइसकेपछि त्यो चाहिँ अफर फेरि चाहिँ हाम्रो पुरानो जुन फी हो त्यही हुन्छ साथीहरू। त्यही भएर यो अफरमा पर्नको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। र तपाईँहरूलाई यो नेपाल टेलिकम रिलेटेड हामीले टिचर टिमको बारेमा पनि भनिसकेका छौँ। जुन जुन टिचर टिम हाम्रो स्क्रिनमा त्यहाँ देखाइएको थियो नि, उहाँहरूद्वारा नै हुन्छ है, बुझ्नुभयो नि। देखाउने अर्कै ल्याउने अर्कै, त्यस्तो हुँदैन। यति चाहिँ मैले तपाईँहरूलाई प्रायः जसो महेश कोली सरले सेकेन्ड पेपर म्याक्सिमम गराउनुहुन्छ, जीके म, आइक्यू ईश्वर सर, अनि त्यसपछि टपिकभित्र पनि हाम्रो चाहिँ कुनै कुनै स्पेसल टपिक हुन्छ नि, हो त्यो स्पेसल टपिकको लागि हाम्रो गेस्ट लेक्चरको रूपमा अरू सरहरू जुन चाहिँ मैले भने उहाँहरू पनि आउनुहुन्छ है। ल अफगानिस्तान सिग्नेचर, अफगानिस्तान त पछिदेखि आएको हो नि। अफगानिस्तानलाई ल्याउने प्रस्ताव भारतले गरेको, चीनलाई ल्याउने प्रस्ताव नेपालले गरेको थियो, तर चीन आएन। र यो सार्क भन्ने सङ्गठनमा अझै तपाईँहरूलाई मैले के भने त पुरै विश्वको कुल पपुलेसनको 22% पपुलेसन, तर पुरै विश्वको कुल गरिबीको 40% गरिबी यही सार्क देशमा छ क्या। ल हो तपाईँहरू फर्स्ट पेपर हिजो पनि भयो डेमो क्लास, आज पनि डेमो क्लास। अब सार्कको बडापत्रमा कतिवटा धारा त? धारा 10वटा। आज धारासम्म म गराउँछु। धारा कतिवटा छन् त? 10वटा। त्यो 10वटा धाराहरू सम्झिने सूत्र के छन् त? सूत्र उसिरा मस्ता प्रकाश बिसा भनेर सम्झिँदा हुन्छ। प्रकाश बिसा, बिसा, उसिरा मस्ता प्रकाश बिसा। अब यसलाई चाहिँ यताउति गर्न मिल्दैन, किनभने जुन धारामा जे उल्लेख गरिएको छ नि त्यही हुनु पर्यो। यताउति गर्न मिल्छ त संविधानमा मिल्दैन। बडापत्रमा जस्तै उसी राम गर्न मिल्यो होइन, मलाई यो सूत्र मन परेन, बिसालाई अगाडि उसिरालाई पछाडि मिल्दैन है। एक नम्बरमा सार्कको उद्देश्य, सार्कको उद्देश्य अब्जेक्टिभ कतिवटा छन् त? 8वटा। उद्देश्य कतिवटा छन् त? 8वटा। दुई नम्बरमा के छन् त? सार्कको सिद्धान्त, सिद्धान्त प्रिन्सिपल, सिद्धान्त, सिद्धान्त कतिवटा छन् त? 3वटा। 3मा के छन् त? राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, सरकार प्रमुखहरूको बैठक, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक। कुनै देशबाट राष्ट्र प्रमुख, कुनै देशबाट सरकार प्रमुख, जसलाई शिखर सम्मेलन पनि भनिन्छ। 4मा के छन् त साथीहरू? मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद, परिषद, मन्त्री परिषद। 5मा के छन् त? स्थायी समिति, स्थायी समिति, स्थायी समिति, समिति। 8मा के छ? 5 भन्दा 6मा के छन् त? प्राविधिक समिति, प्राविधिक समिति, प्राविधिक समिति, प्राविधिक समिति। त्यसै गरी 7मा के छ त? कार्य समिति, कार्य समिति, कार्य समिति, कार्य समिति। यो सबै अगाडि जस्तै उद्देश्य, सिद्धान्त, राष्ट्र व सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय। 8मा के त? सचिवालय, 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 सचिवालय। 9मा के छ त साथीहरू? 9मा वित्तीय व्यवस्था, वित्तीय व्यवस्था, वित्तीय व्यवस्था, व्यवस्था। 10मा सामान्य हित, जेनरल प्रोभिन्स, सामान्य हित। 10मा के त? सामान्य हित, सामान्य हित। अब भोलि गएर क्वेसन कसरी सोधिदिन सक्छ त साथीहरू? सार्कको बडापत्रमा धारा नम्बर 8मा के उल्लेख गरिएको छ? सचिवालय। सार्कको बडापत्रमा धारा नम्बर 2मा के उल्लेख गरिएको छ? सिद्धान्त। सार्कको सिद्धान्तहरू कतिवटा छन्? 3वटा। सार्कको उद्देश्य अब्जेक्टिभ कतिवटा छन्? 8वटा। ल यतिसम्म सार्नुहोस् त। एनटिसी को क्लास, यो एनटिसी कै क्लास भइरहेछ है। हाम्रो एकजना मिसन ब्याङ्करजीले के भन्छ म्यासेज गर्नु भएको छ, यो एनटिसी कै डेमो क्लास भइरहेछ। भोलिदेखि हामी रेगुलर क्लासमा प्रवेश गर्नेछौँ। यो डेमो क्लास आजसम्म मात्रै हो, भोलिदेखि हाम्रो रेगुलर क्लास हुन्छ। त्यो तपाईँहरूको एपमा, पम्पाज एजुकेसनको एप छ, त्यही एपमा सेड्युल आउँछ है। त्यो अब हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। अनि त्यसपछि चाहिँ सेकेन्ड पेपरको पनि आज डेमो क्लास हुन्छ महेश कोली सरद्वारा, सेकेन्ड पेपरको पनि हुन्छ। ल भोलि चाहिँ अब फेरि रेगुलर क्लासमा भेट्ने वाचा गर्दै आज डेमो मैले 15-20 मिनटको मात्रै तपाईँहरूलाई यसरी देखाएँ। अब तपाईँहरू अझै पनि मेरो युट्युब च्यानल छ जीके विथ दीपक शाह, जसरी त्यहाँ पढाइ हुन्छ त्यसरी नै यहाँ पनि हुन्छ साथीहरू, त्यही शैली हो। यसमा चाहिँ प्रोपर डिटेलमा इक्जाम ओरिएन्टेड तरिकाले हुन्छ, त्यहाँ चाहिँ हाम्रो एउटा बेस बनाउने तरिकाले युट्युबमा राखेको छु, त्यहाँबाट पनि हेर्नुहोला। र अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो विकल सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। अनि त्यसपछि महेश कोली सरको सेकेन्ड पेपर हुन्छ, त्यसमा पनि सहभागी हुनुहोला। र यो एडमिसन रिलेटेड कुराहरू तपाईँहरूलाई मैले बारम्बार भने, यो नेपाल टेलिकम भनेको हामीले योभन्दा अगाडि पनि राम्ररी नै सबै कुराहरू गरेको हुनाले हामीसँग यो नेपाल टेलिकमको प्रोपर टिचर टिमदेखि लिएर पाठ्य सामग्रीदेखि लिएर नोटहरूदेखि लिएर सबै हामीसँग क्वेसन, प्रिभियस इयरको क्वेसनहरूको फर्म्याटदेखि लिएर हामीसँग सबै विषयवस्तु भएको हुनाले यसमा चाहिँ मैले तपाईँहरूलाई पर्सनली के रिक्वेस्ट गरेँ त, डेमो क्लास लिएर सबै कुरा चित्त बुझ्यो भने एडमिसन गराउनु होला। हस् त, धन्यवाद। एडमिसन रिलेटेड कुरा अब हाम्रो विकल्प सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। धन्यवाद।
धन्यवाद सरलाई। एकैछिन वेट गर्नु होला, म एकैछिन 2-4 मिनट लिन्छु, त्यसपछि हाम्रो महेश कोली सरले सेकेन्ड पेपरको ओरिएन्टेसन प्लस टपिकमा पनि आज जानुहुन्छ। स्यालेरी कति हुन्छ भन्नुभएको छ। ल स्यालेरीको बारेमा सबै थाहा हुन्छ, पहिला तयारी गर्नु पर्यो है साथीहरू। स्यालेरीको बारेमा म सबै भन्छु, पहिला तयारीमा जुटौँ। र तपाईँहरू लास्ट इयर एक्जाम दिने कतिजना हुनुहुन्छ भन्नु होला। हाम्रो यो लास्ट इयर फोर्थ लेभलको पनि यो एक्जामको रिजल्ट कुर्दै हुनुहुन्छ साथीहरू नेपाल टेलिकमको फोर्थ लेभलको। र अहिले पनि फर्म खुलिसकेको छ, हिजो मात्र खुलिसकेको छ साथीहरू। विशेष गरी हामीले प्रशासनको गराउँछौँ, कोटा कम भए पनि तपाईँहरूलाई त्यही अनुसारको तयारी गर्नुभयो भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र पम्पाज एजुकेसनले लास्ट इयर पनि म्याक्सिमम् फिजिकल र अनलाइन क्लासेसहरू गराइरहेको थियो र यसपालि पनि हामीले अनलाइन क्लास पनि गराउँछौँ र फिजिकल क्लासहरू पनि गराउँछौँ। अहिले तपाईँहरू अनलाइन क्लास लिँदै गर्नुहोला, फिजिकलको लागि हामी विशेष केही दिनपछि हामीले ओरिएन्टेसन क्लास राख्छौँ ग्रान्ड, त्यही अनुसार तपाईँहरू आउन सक्नुहुन्छ। अनलाइन जोडिँदा पनि हुन्छ। हाम्रो लास्ट इयरको रेकर्डेड भिडियोहरू पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। नोटहरू सबै अपडेट गरेर हामीले राखिदिएका छौँ। नोट अथवा पिडिएफ फाइलहरू हाम्रो एप्लिकेसन पम्पाज एजुकेसनको एप्लिकेसनमा राखिदिएका छौँ। त्यही अनुसारको सेवा सुविधा दिन्छौँ साथीहरू। अब मजाले तयारी गर्नुहोला। यसको साथसाथै तपाईँहरू नायब सुब्बाको तयारी गर्ने साथीहरू हुनुहुन्छ, खरिदारको तयारी गर्ने साथी हुनुहुन्छ, एनइएको तयारी गर्ने साथी हुनुहुन्छ भने पनि नेपाल टेलिकमको पनि तपाईँहरूले तयारी गर्नुहोस्, किनकि 80% होइन, सबै त भन्दिनँ, 80% चाहिँ हाम्रो कोर्सहरू चाहिँ सबैसँग इन्टरलिङ्क हुन्छ के, इन्टरलिङ्क हुन्छ प्रशासनको चाहिँ साथीहरू। त्यही भएर त्यही अनुसार तयारी गर्नुहोला। हामीले एकदमै कम शुल्कमा फर्स्ट 100 स्टुडेन्टलाई चाहिँ हामीले होइन विथ डिस्काउन्ट हामीले एडमिसन गराउँदैछौँ। यो नम्बरमा भर्खरै कन्ट्याक्ट गरेर एडमिसन गर्दा हुन्छ, नत्र हाम्रोमा अहिले धेरैजना जोडिसक्नु भएको छ। हाम्रो एपमा जोडिसकेपछि रेकर्डेड भिडियो सबै थोक पाउनुहुनेछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछु। स्यालेरीको हकमा चाहिँ चौथो तहको यो ऊ अनुसार चाहिँ तपाईँहरूलाई कति 25 देखि 30 मात्र हुन्छ, तर तपाईँहरूलाई बोनस हुन्छ होइन, टिएडिए हुन्छ होइन, अरू धेरै चाहिँ तपाईँहरूलाई एक्स्ट्रा चाहिँ बोनसहरू पाउनुहुनेछ। त्यहाँ धेरै क्याटेगोरी छ, त्यो मैले तपाईँहरूलाई भन्नै पर्दैन। तपाईँहरू तयारी गर्दै जानु, अगाडि बढ्दै जानु, त्यही अनुसार हुन्छ। ल त्यो हुन्छ। र एक्जाम कहिले हुन्छ भन्नुभयो, एक्जाम तपाईँहरूको त्यही असार साउनतिर हुन्छ, जेठपछि हुन्छ है। लास्ट इयरको सिनेरियो हेर्दाखेरि जेठ असारतिर भएको थियो। तपाईँहरूलाई फर्स्ट पेपर र सेकेन्ड पेपर एकै दिनमा हुन्छ साथीहरू, एकै दिनमा अथवा आज र भोलि गरेर हुन्छ। भनेको फर्स्ट पेपर पास गरेपछि मात्र सेकेन्ड पेपर होइन कि एकमुष्ट रूपमा हुन्छ। त्यही भएर कन्टिन्यू रूपमा चाहिँ तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ, किनकि फर्स्ट पेपरको पढ्छु अनि सेकेन्ड पेपर पछि पढ्छु भन्ने हुँदैन। यो सङ्घको जस्तो हुँदैन। यो संस्थानहरूले चाहिँ के गरेको छ, पहिला फर्स्ट पेपर र सेकेन्ड पेपर क्रमशः रूपमा जान्छ अनि बल्ल इभ्यालुएसन हुन्छ साथीहरू। त्यो कुरा जानकारी गराएँ। र लास्ट इयर तयारी गर्ने अथवा एक्जाम कोर्ने साथीहरूले मी लेख्नुहोस् त, मी लेख्नुहोस्। र नयाँ हुनुहुन्छ भने न्यू लेख्नुहोस्। ल कतिजना साथीहरू मी भन्ने हुनुहुन्छ, कतिजना भन्ने न्यू। ल लास्ट इयर तपाईँहरू कतिको कन्फिडेन्स हुनुहुन्थ्यो, क्वेसन कुन लेभलको सोधेको थियो होइन, तपाईँहरूलाई एक्सपिरियन्स पनि होला। नयाँ साथीहरूलाई पनि हामीले सबै भन्ने छ, हामीसँग ओल्ड क्वेसन्सहरू छ, मोडल सेट एक्जाम छ, तपाईँहरूलाई 30+ हामीसँग भर्खरै छ। त्यही माथि अब यो वर्ष पनि हामीले मिनिमम पनि अब धेरै त अब 100 200 300 त भन्दैनौँ होइन, 30+ चाहिँ हामीले तपाईँहरूलाई न्यू मोडल सेट त दिन्छौँ। लास्ट इयरको 30 सेट चाहिँ हामीसँग छ, त्यो पनि दिन्छौँ। तपाईँहरूलाई 60+ मोडल सेट हुन्छ, मजाले तयारी गर्नुहोस्। एभ्री विक तपाईँहरूलाई एक्जाम हुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ होइन। त्यो सेवा सुविधा तपाईँहरूलाई भनि नै हालेँ है। को को कहिले हुन्छ यसको एक्जाम भन्नुभयो, त्यो असार साउनतिर हुन्छ, जेठ असारतिर हुन्छ। ल नयाँ आउनुभएको साथीहरूलाई पनि don't get worried, हामीसँग फुल्ली रूपमा छ। लास्ट इयर हामीसँग धेरैजना पढ्नु भएको छ। अब हेरौँ लास्ट इयर कतिजनाले राम्रो गरिरहनु भएको छ हाम्रो स्टुडेन्टहरूले पनि। अब रिजल्ट आएपछि तपाईँहरूलाई थाहा भइ नै हाल्छ हाम्रो स्टुडेन्टहरूले कति पास आउट गर्नु भएको छ भनेर। नयाँ आउनुभएको साथीहरूले पनि अब त्यही अनुसार तयारी गर्नुहोस्, हामी तपाईँहरूलाई सहजीकरण गर्न रेडी छौँ होइन। र पम्पाज एजुकेसनको हाम्रो नयाँ एप पनि छ, त्यसमा पनि सबै थोक हामीले बिस्तारै क्रमशः राखिदिँदै जानेछौँ। र तपाईँहरू चाहिँ एटलिस्ट फर्म भरेर तयारी गर्न जुट्नु भयो हुन्छ। चौथो तह मात्र एससी अथवा एसएलसी र 18 वर्षभन्दा बढी साथीले चाहिँ तपाईँहरूले मजाले फर्म भर्न पाउनुहुन्छ। लड्डु लिएर आउँछु सर पम्पाजमा पास भएपछि भन्नुभएको छ। ल हाम्रै स्टुडेन्ट पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि अग्रिम शुभकामना। अब एक्जामको रिजल्ट अब केही दिनमा आउँदैछ, त्यसको लागि चाहिँ नआत्तिकन उ गर्नु, तर त्यसमा तपाईँहरूले उ गरे पनि तयारी चाहिँ गरिरहनुपर्छ। यो लोकसेवा आयोग तयारी गर्ने साथीहरूले एउटाको एक्जाम दियो, एक्जाम दिएको भोलिपल्टबाट अब एक्जाम दियो भनेर आनन्द बस्ने होइन, क्रमशः रूपमा तयारी गर्दै जानु होला। र अन्तिममा मैले के भने 100 फर्स्ट स्टुडेन्टलाई चाहिँ हामीले त्यही अनुसार हामीले तपाईँहरूलाई एडमिसन गराइरहेका छौँ। तपाईँहरूले त्यसपछि चाहिँ फेरि क्रमशः शुल्कमा लिन सक्नुहुन्छ है। ल 4500मा चाहिँ तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ, तपाईँहरूले फर्स्ट 100 जनालाई। ल अहिले चाहिँ मजाले एडमिसन भइरहेको छ साथीहरू है, तपाईँहरूले एडमिसन चाहिँ गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसनमा नियमित क्लासेसहरू हुन्छ अब है, first paper second paper every day हुन्छ, फर्स्ट एन्ड सेकेन्ड पेपरको एभ्री डे हुन्छ साथीहरू, एभ्री डे हुन्छ। तपाईँहरूले त्यति कुरा जानकारी गराउनु होला। फर्स्ट पेपरको चाहिँ क्लासेसहरू भइरहेको छ, सेकेन्ड पेपरको पनि रेगुलर क्लास चाहिँ हुने जानकारी गराउँछौँ। मात्र 4500 रुपिसमा एडमिसन गर्नुहोस्, एक्जामको अघिल्लो दिनसम्म हुन्छ होइन, एक्जामको अघिल्लो दिनसम्म हुन्छ। लास्ट डेट अफ एक्जामिनेसन एक्जामको अघिल्लो दिनसम्म हुन्छ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु र तपाईँहरूलाई नोट पिडिएफहरू मजाले पाउनुहुन्छ। एडमिसन अब धेरैजना साथीहरूले हिजो पनि गराइसक्नु भएको छ, भोलिबाट चाहिँ कन्टिन्यू रूपमा जान्छ। आज ओरिएन्टेसन प्लस टपिकमा पनि छिर्नु भएको थियो आज दिपक सर, फेरि महेश कोली सर पनि टपिकमा जानुहुन्छ। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ, यो नम्बरमा लागेन भने 9851357120मा कन्ट्याक्ट गर्दा हुन्छ है। यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अनि तपाईँहरूलाई हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेज पनि रहेको छ, यसमा पनि म्यासेज गर्दा हुन्छ, अथवा फोन लागेन भने वाट्सएपमा पनि म्यासेज गर्दा हुन्छ, हामी त्यही अनुसार रिप्लाई दिन सक्छौँ है। ल यति कुरा जानकारी गराएँ। हाम्रो महेश कोली सर जोडिसक्नु भएको छ। ल अब चाहिँ हाम्रो टप 100 जनालाई चाहिँ यो 4500 हो, त्यसपछि चाहिँ यो प्राइस चाहिँ हाम्रो 7000 हो साथीहरू, 7000 हो। तपाईँहरूलाई हामीले फर्स्ट 100 जनालाई चाहिँ हामीले डिस्काउन्ट दिइरहेका छौँ र त्यसमा तपाईँहरूले पिडिएफ फाइल नोटहरू एक्जामको अघिल्लो दिनसम्म हरेक शनिबार एक्जाम फिडब्याक हुन्छ, त्यही अनुरूप हामीले 7000 लिएको छौँ। तर फर्स्ट 100 जनालाई चाहिँ हामीले 4500 मात्रमा पम्पाज एजुकेसनको एप नै दिने तरिकाले हामीले गराइरहेको छौँ। धेरैजना साथीहरू जोडिरहनु भएको छ, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ है। रेगुलर रूपमा जोडिन मन छ भने तपाईँहरूले अब हाम्रो यो नम्बरमा कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ है त। ल यति भन्दै अब चाहिँ रेडी लेख्नु होला। हाम्रो महेश कोली सर पनि आइसक्नु भएको छ, सरलाई welcome छ। हाम्रो सेकेन्ड पेपरको थोरै केही विषयवस्तुमा गएर आजबाट सुरु गर्नुहुन्छ र तपाईँहरूलाई फेरि मैले के जानकारी गराएँ, यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गरेर नाम चाहिँ टिपाएर राख्नु होला, एडमिसन गर्नु होला। अहिले एडमिसन गर्ने बित्तिकै तपाईँहरूले लिन सक्नुहुन्छ। 100 जना कटेपछि चाहिँ हुँदैन है, 100 जना प्लस भएपछि चाहिँ हामीले 7000 नै फी लिन्छौँ। त्यो कुरा जानकारी गराउँदै अब चाहिँ हामी क्लासतिर जान्छौँ। सबैजनाले रेडी लेख्नु होला अनि हामी अगाडि जान्छौँ है त। ल